दर्शकवृन्दहरू हार्दिक नमस्कार, म महेश्वर अधिकारी। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाईन टिभी। यतिखेर म नवलपुरको गैँडाकोटमा छु। गैँडाकोटमा रहेकी विना सापकोटा 11 दिनदेखि बेपत्ता भएको खबर तपाईँमाझ हामी प्रस्तुत गरिरहेका छौँ। यो घटनाको पल पलको अपडेटहरू लिनको लागि हामी घटनास्थलमा आउँदैछौँ, यसको परिवारको रूपमा आउँदैछौँ र यसको हरेक क्षणबाट हामीले यसको पल पलको अपडेटहरू गराउनेछौँ। हामी यतिखेर नवलपुर आइसकेका छौँ। नवलपुरमा आएर पहिलो भिडियो हामीले बिनाको परिवारसँगको कुराकानी र उहाँहरूको यो अवस्था देखाउँदैछौँ भने हामी त्यसपछि उनको खोजीको लागि पनि फिल्डमा जाँदैछौँ। योसँग जोडिएका विभिन्न आयामहरूको हामीले संक्षिप्त रूपमा, बृहत रूपमा हामीले तपाईँमाझ रिपोर्टिङ प्रस्तुत गर्नेछौँ। हामीसँग रहनुहोला, हाम्रा भिडियोहरू हेर्दै गर्नुहोला।
बुवा नमस्ते।
नमस्ते।
छोरी घरबाटै पठाउनु भएको थियो होइन?
घरबाट सल्लाहले पठाएको।
अनि केही अत्तोपत्तो छैन अहिलेसम्म?
अहिलेसम्म अत्तो पत्तो छैन।
प्रहरीका पनि निवेदन दिनुभयो तपाईँले है?
हजुर, निवेदन दिएँ।
के भन्छ प्रहरी?
प्रहरी अब हामी खोजिरहेछौँ, हजुरहरू पनि खोज्नु, हामी पनि खोजिरहेछौँ, भेटिएला भन्ने कुरो हुन्छ।
तपाईँहरू पनि दिनरात खोजिरहनु भएको छ।
खोजिरहेछौँ।
कहाँ कहाँ पुग्नुभयो खोज्दै?
हामी यता बुटोल भैरवा यतातिर टोलवासी सबै बाँडिएर आफ्नो तरिकाले वारीबाट पारीबाट अब चिताउन सब पोखरा काठमाडौँ जतासुकै मान्छे लगाएर आफू टोलवासी गएर सबै खोजेर जतासुकै खोजियो, कहीँ भेटेन।
हजुर। छोरी घरबाट चाहिँ कसरी निस्केका थिइन्, के भनेर निस्केको?
घरबाट हामी करिबन 1:30-2 बजीतिर त बाबु आयो।
हजुर
बाबु आएपछि छोरीले खाजासाजा खाइयो अनि चिया खायौँ।
हजुर भन्नुहोस् बुवा। हजुर हजुर
चिया खाएपछि 4:30 बजे बाबा थोरै आधा घन्टाको लागि म बजार गएर आउँछु है भनेर निस्कियो।
हजुर बुवा।
अनि उसले केटाले पनि बुवा आधा घन्टा हामी थोरै काम छ गएर म यहाँ ल्याएर छोडिदिन्छु नानीलाई भनेर सल्लाहले लिएर गएको।
हजुर बुवा। अनि त्यसपछि?
त्यसपछि बजार गएपछि उनीहरू बजार त गए, तर बजार गएर हिँड्छन्। एउटा त कुसुमको मोबाइलबाट म्यासेज आएर रहेछ छोरी ऊ परवेशलाई।
हजुर
परवेशको त्यो म्यासेज छोरीले देखेछ कताबाट।
हजुर
छोरीले देखेपछि यो को हो भनेर उसले सोधेछ।
हजुर
उसले सोधिसकेपछि यो मेरो सँगै पढ्दाको साथी हो, त्यस्तो केही होइन भन्ने कुरो उसले भनेपछि अलिकति छोरीलाई डाउट लागेछ। अनि उसले कि योसँग भेटाइ नत्र अब जा भन्ने कुरो गर्दाखेरि परवेशले उसलाई छोरीलाई ल हिँड न त उसँग जाऊँ भनेर सँगै लिएर गएछ।
हजुर हजुर
लिएर गइसकेपछि उसको घरमा पुगे। घरमा पुगेपछि छोरीले परवेशको आफ्नो मोबाइल आफ्नै साथमा राखेर उसँग आफ्नो तरिकाले कुसुमलाई अलग्गैसित बोलाएर सोधेछ। सोद्धाखेरि कुसुम 3-4 वर्षबाट हामी सँगै पढ्ने, एकै ठाउँमा सँगै पढ्ने उ गर्ने साथी, हामी करिबन नजिकै भइसकेका छौँ, हामी राम्रो छ भन्ने कुरो गर्दाखेरि अनि छोरीले त्यो उसले अब 8-10 मिनट कति बात गर्यो, 10 मिनट एउटा 8 मिनट भन्थ्यो, एउटा 15 मिनट भन्थ्यो त्यहाँको बाबुले, अब घडी हेर्ने टाइम भएन होइन।
हजुर हजुर हजुर
त्यो सुनिसकेपछि छोरी त्यहाँ चौरमा पल्टिछ।
हजुर
छोरी टेन्सनले पल्टिछ। पल्टेपछि त्यो कुसुमले, कुसुमको मम्मीले अनि त्यो परवेशले भएर कोठाभित्र लिएर गएछन् उछालेर छोरीलाई।
हजुर
कोठाभित्र लगेपछि धुप ल्याउने फुफार्ने के अरे अब त्यो कुसुम र परवेश त्यो भाइ धुप लिन गएछन्, उसले मम्मीले फुफारिन्, अब के गर्नुभयो उहाँ गर्ने कुरो गरेपछि परवेश यताबाट फर्केर मलाई फोन आयो गर्यो। फोन गरिसकेपछि बुवा नानी बिहोस भयो भन्ने कुरो आयो।
हजुर
बिहोस भएपछि मैले के भयो, स्कुटी लड्यो कि के भयो या कुनै टर्चर भयो कि के टेन्सन भयो, किन लडी, त्यस्तरी लड्ने थोरै त होइन, के कारणले लडी भनेर मैले सोधेको।
हजुर
के भयो के भयो यसरी लडी भन्ने उसको कुरो भयो। अनि लडिसकेपछि के भन्छ मैले भने फोन गरिरहेको थियो, फोन आउट साउन्ड लाएर छोरीलाई कानमा लगाइदेऊ, म केही छोरीसँग कुरो गर्छु भने मैले। अनि उसले कानमा लगाइदियो। मैले बाबु टेन्सन नमान, जे भए पनि तिमी उठ, टेन्सन नमान, तिमी घर आऊ भनेर मैले उस परवेशकै मोबाइलमा मैले भने।
हजुर छोरीलाई भन्नुभयो।
उसले परवेशले आफूले लगाइदियो, मैले यताबाट भने सबैजनाले उहाँ सुनिरहेको छ को को थियो।
हजुर
सुनेपछि अब बिहोस भएर लडेको उतिखेर उठ्ने कुरो त भएन, 5-7 मिनट कति लाग्यो, उठ्यो। उठेपछि त्यहाँबाट निस्केछन् घरबाट। घरबाट निस्केपछि यता चोकनेर एउटा घर छ, त्यहाँनिर आएपछि फेरि छोरीले इसाराले यसरी पानी पानी भनेर इसारा गरेर थुचुक्कै बसेछ।
हजुर हजुर
बसेपछि अनि त्यहाँबाट एकछिनपछि उठेर त्यहाँबाट हिँडेछ। त्यहाँबाट हिँडेपछि अलि वर आएपछि चोकमा यसरी प्रवेशले एक थप्पर आफूले सकेको कसेर हिर्काएको त्यहाँको छिमेकीहरूले भने अब उनीहरूले त दिदी बहिनी दिदी दाजु बहिनी हुन् या बुढाबुढी हुन् को हुन्, अब के भयो कल गरेर हिँडेछन् भन्ने भयो।
हजुर। हजुर।
उनीहरूले त केही सोधपुछ गरेनन्।
हजुर।
नगरेपछि अनि त्यहाँबाट ऊ छोरी उतापट्टि पसलमा गएछ, मास्क किनेछ, उसँग बोलेनछ। त्यहाँबाट ऊ अलग्गिएर हिँडेछ। अलग्गिएर हिँडेर 100 रुपियाँ भिजेको पानी परेको थियो अलिअलि भिजेको नोट दिएर त्यो बहिनीले भन्थ्यो दुईवटा मास्क किनेर 90 रुपियाँ लिएर गोजीमा हालेर अनि त्यहाँबाट अलि यता आएपछि एउटा सानो घर छ, त्यो घरबाट मलाई एउटा नानीसँग मोबाइल मागेर फोन गरे रहेछ। मैले त मोबाइल प्रवेशकै मोबाइलबाट आयो भने होइन, तर त्यो बेला टेन्सन भएर मैले त नम्बर खासै नहेरिकन डाइरेक्ट उठाएँ फोन हाँसी। उसले बाबा आधा घन्टामा आउँछु टेन्सन नलिनु भनेर त्यो अर्कै नानीको मोबाइलबाट 17 सेकेन्ड फोन गरेको रहेछ मलाई। अस्ति पुलिस प्रशासन हामीले त्यहाँ मोबाइलमा चेक गरेर पनि हेरियो।
हजुर।
अनि त्यहाँबाट हिँडेपछि ऊ खुरुखुरु उसले बोलाउँदै थियो अरे, ऊ खुरुखुरु हिँड्दै थियो, ऊ प्रवेशतिर नफर्किकन ऊ हिँडिरहेको रहेछ। हिँडेपछि अलि पर आएपछि चोकमा पसल छ, त्यो पसलमा उसले स्कुटीमा अलि अगाडि गएर बियर यस्तो उठी उठी बोतलैमा बियर खाएर रहेछ। बियर खाएर उसले 2-3 फेरि बोलाएछ पख पख भनेर 2-3 फेरि बोलाउँदाखेरि उसले नसुनिकन हिँडिरहेको थियो अरे। अनि नानी यता त्यो चोकबाट यता आयो, हिँड्दै हिँड्दै यता आयो, कता गयो यता कि उता गयो उनीहरूले ख्याल गरेनछन्, अब बाटा हिँडेको पसल होलाले आयो।
हजुर।
ऊ छिटो त्यो बियर खाएर बियर पनि अलिकति बोतलमै त्यहाँ छोडेर 20 रुपियाँ कि कति चुरोट खायो, बियर खायो, 20 रुपियाँ कि कति फर्किने पैसा त्यहीँ छोडेछ हतारमा, त्यहीँ छोडेर उसले फोन गर्दै खाँदै गरेको थियो अरे, बियर पनि कल्ला गरे हो।
हजुर।
अनि त्यहाँबाट आएपछि त्यहाँसँग नानीको हामीलाई जानकारी छ।
जानकारी छ।
त्यहाँभन्दा यता अब क्यामेरा हेरियो, जतासुकै सोधपुछ गरियो, त्यहाँबाट यता नि छैन उता नि छैन। नानीलाई हामीले त्यत्रो पुरै टोलमा सोध्ने उ गर्ने गरियो, कहीँ नानी त्यहाँबाट यताउता आएको कसैबाट हामीले जानकारी पाइएन। नपाएपछि त्यसको करिबन लगभग आधा घन्टा पछि 24 कोटीबाट फोन आयो मलाई। उसले 24 कोटीबाट भन्थ्यो। अनि बुवा म 24 कोटीमा नानीलाई यता पल्लो साइडमा राखेर यसो एटिएममा पसेको थिएँ, एटिएममा पैसा निकाल्न पसेको, उता जाँदा नानी छैन भन्यो। अनि नानी छैन भनिसकेपछि मैले उसलाई के भनेँ भने तँलाई मैले भनिरहेको थिएँ नानीलाई यस्तो टेन्सन भएपछि 15,000 लाए पनि गाडीमा लिएर आइज, उहाँ नछोड, या त्यो ठाउँको नाम भन् कहाँ हो म आउँछु भनेर मैले भनेको, ठाउँको नामै थाहा छैन भन्यो। अब 3-4 वर्षबाट उहाँ जाने, कुसुमलाई ल्याउने आम्ने गरेको ठाउँको नाम त उसलाई त थाहा हुनुपर्ने हो होइन र, त्यो ठाउँको नाम पनि थाहा भएन। अनि त्यो ठाउँको नाम थाहा नहुनु, मेरो फुटेको मोबाइल, छोरीको मोबाइल फुटेको छ उसको साथमा हुनु, छोरीले उसलाई छोडेर अलग्गै हामीले फोन गरेको प्रमाण भेट्टाउनु, अनि चोकबाट यता छोरी आएको कोही सबुत हामीले नभेट्टाउनु गर्दाखेरि ऊ त्यो एटिएममा छिरेको एउटा नाटक बनाएर अनि अर्कै दुईवटा बाबुहरूको स्कुटी मागेर ल्याएर रहेछ। त्यो स्कुटी शहीद चोकबाट ऊ 24 कोटीबाट उनीहरूलाई बोलाएर वापस पठाउनु,
हजुर।
त्यही स्कुटीमा यहाँ नानी हराई यस्तो यस्तो भयो त्यहाँ राखेको कता जाऊँ भनेर स्कुटीमै आउनु नि त हुन्थ्यो नि त।
हजुर।
अनि ऊ अटो चढेर यहाँ आउनु, मलाई नानी नखोजिकन मेरो घरतिर आउनु, त्यो गर्दाखेरि मलाई धेरै आशंका, अब त्यही चोकैबाट मेरो छोरी कतै गायब भयो कि उसले ऊ र केटी मार्फत कुसुमले र त्यही केटो मिलेर मेरो छोरीलाई कहीँ बन्दी बनाएर राखेको छ कि भन्ने मेरो सबभन्दा ठुलो आशंका यसैमा लागिरहेछ।
प्रवेश भनेको त्यो व्यक्ति हो जो व्यक्तिलाई तपाईँले आफ्नो घरको ज्वाइँ बनाउन तयार हुनुहुन्थ्यो।
हजुर एकदम यहीँ आएर बस्ने खाने, ऊ 3 दिनसम्म यति बेला लन्डनबाट आएपछि उसलाई ज्वरो सरो पनि आएको थियो, मैले यहीँ राखेर औषधि गराएर पठाएको।
उहीसँग पठाएको छोरी आज 11 दिन भयो फर्केको छैन।
फर्के छैन। अब एउटा माथि यसो बाहिरबाट हेर्नु भए हेर्नु होला, आमाको याद पुरा आमै बिहोस भएर अब 2 दिन भयो सुतिरहेछ। अब हामी हेराम्नीमा नि उसमा नि अलिकति विश्वास गरिन्छ, पहिलेदेखि त अलिअलि गरेको भएर जतासुकै हेराम्दा उ गर्दा सोमबारसम्म नानी फर्किन्छ भनेको आशमा सोमबारसम्म आमा छोरी आम्चे छोरी आम्चे भनेर बसेको थियो। ल अब सोमबार कटे त आमा पनि बेहोस जस्तो भएर सुतिरहेछ।
कान्छी छोरी
कान्छी छोरी
सोच्नु भएको थियो कान्छी छोरीलाई यस्तो विपद यसरी आइपुग्छ भनेर कहिले सोच्नु भएको थियो?
एउटा सपनामा पनि मैले सोचेको थिएँ। हाम्रो घर परिवारमा 5जना फ्यामिली छौँ। फ्यामिलीमध्ये सबभन्दा अलिकति टाठो बोल्ने यताउति हाँसिलो, सबै इष्टमित्र सबैसँग अलिकति मिजासिलो, सबै एकदम राम्रो, सबै छिमेकीहरूले पनि भन्नुहुन्छ।
मैले छिमेकीबाट सुनेको थिएँ, घरको सबैलाई केयर गर्ने, तपाईँहरूलाई पानी बेला बेलामा ल्याएर खुवाउनेदेखि सबै गर्ने कान्छी छोरी।
हजुर, केयर गर्ने सबै टोटल उसैले हो।
झन् बुवाको त एकदमै प्यारी, बुवा बिना त कान्छी छोरी एकछिन पनि नबस्ने भनेर भन्नुहुन्छ होइन?
हजुर,
यतिखेर हामीलाई हेर्ने दर्शकहरूलाई कान्छी छोरी कसैले देख्नुभएको छ भने कुन चाहिँ तपाईँलाई सम्पर्क कसरी गर्ने, कहाँबाट पत्ता लगाउने भनेर उहाँहरूले देख्नुभयो भने के भन्नुहुन्छ हाम्रो दर्शकलाई?
अब कहीँ देख्नुभयो त्यस्तो ऊ भयो भने अब सम्पर्क ९८५५० 63956मा मलाई फोन गरेर कन्ट्याक्ट गरिदिनु होला। जहाँ छ त्यहीँ म उतिखेरै आउन तयार छु, लिएर आउँछु छोरी। कसैले देख्नुभयो भने पनि एउटा यो नाटक नगर्नु होला कि हजुरको छोरी यहाँ हिँडेको थियो, म यस्तो गाडी चलाउँदै थिएँ, बाटोमा कुदेको थियो, धेरैचोटि मैले दुःख पाइसकेँ 10 दिनभित्रमा, तर हजुरहरूलाई पनि यस्तो समस्या भोलि आउन सक्छ। यो यस्तो नाटकबाजी प्रष्ट यो बिना जायेश्वरको छोरी हो नभनेसँग त्यस्तै त्यस्तै लाग्यो भनेर कसैलाई पनि यो पीडा परेको बेलामा अरू मलम लाम्ने हो, त्यसमा नुनचुक लाम्ने काम नगर्नुहोला। सबैमा मेरो यो नमस्ते।
एउटा कुरा बुवा, हजुरको हुन लागेको ज्वाइँ साहब नै भनौँ होइन, उहाँसँग छोरी जान्छन्, छोरी फर्केर आउँदैनन् र छोरीलाई झाँक्रीमा लगेर उपचार गरेको भनेर पनि त्यहाँको मानिसहरूले बताइरहेछन्।
झाँक्रीमा भन्नाले उसले अब फुफा गर्ने के हो, अब भित्र कोठामा उचालेर लगेका रहेछन् तिनजनाले। अब फुफा हेर्न लगेका हुन्, किन लगेका हुन्, अनि त्यहीँ फुफा पनि गरेका छन्। छोरी त्यसरी हिँडेको छ, उसको छोरीसँग भेट्न जाँदा फेलेट भएर लडेको छ, त्यही एरियामा मोबाइल छोरीको फुटेको छ, मोबाइल उही प्रवेशको साथबाट मैले ल्याएको छु। अब त्यो सबै हेर्दाखेरि त अब तिनीहरू मार्फतै बिच भएछ, या सल्लाहले गरेका छन् या कसरी गरेका छन्, मेरी छोरीको या कहीँ बन्दी बनाएर राखेका छन्, कसरी बनाएर राखेका छन्। छोरी त्यस्तो सानो रिल भएको यताउति गएर आफू नराम्रो कामहरूलाई जस्तो पनि मलाई लाग्दैन, तर जहाँसम्म लाग्छ यिनीहरूले बन्दी बनाएरै राखेका छन् छोरीलाई, या छैन छोरी फालिदिए या बन्दी बनाएरै राखेका छन्।